आमेन। किनभने तिमीहरू अर्काको लागि प्रार्थना गर्ने बनाइएका हो। आमेन। अनि हामी चाहिँ अर्काको लागि प्रार्थना गर्नुपर्दछ। अब यो संसारमा तपाईँलाई आज म छुट्टै यो नरकको बारेमा अलिकति म दिँदछु वचन। अब हिन्दू होस्, मुस्लिम होस् या बौद्धिस्ट होस् या क्रिस्चियन होस्, सबैको छ एउटै किनारा, त्यो हो स्वर्गलोक जाने। भन्नुहोस् न आमेन। तर स्वर्गलोक जान त्यति सजिलो छैन जति सजिलो हामी तपाईँ सोच्छौँ। आमेन। स्वर्गलोक जान धेरै कठिनाइ छ, धेरै गाह्रो छ। त्यो गाह्रोलाई, त्यो कठिनाइलाई त्यागेर अनि हामी अगाडि बढ्नुपर्छ। हामीलाई समस्याहरू छ, गाह्रो छ, समस्या छ, किनभने स्वर्ग कुनै पनि धार्मिक मानिसले जन्मिन अवश्य जन्मेको छ यो संसारमा, तर मृत्यु पनि अवश्य छ भन्ने सबैलाई थाहा छ। आमेन। तर मरिसके पछाडि चाहिँ कहाँ जान्छ, कुन ठाउँमा जाने, निर्णय यो संसारमा तपाईँ र हाम्रो लागि परमेश्वरले गर्नुभयो। भन्नुहोस् न आमेन। कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर? कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर? मुक्ति भनेको के हो? स्वर्गलोक जाने। दुई बाटो बनिएको छ हो, दुई बाटो बनिएको छ, एउटा बाटो बालमसम्म पुगिने, अर्को बाटो यस्तो पनि छ ख्रीष्ट येशूसम्म पुगिने। कहाँ जाने हो, कता जाने, निर्णय यहाँ छ। अब निर्णय यहाँ छ, कहाँ जाने, कुन ठाउँमा जाने, यो संसारमा छ। आमेन। हामीलाई यो संसारमा घाम हुन्छ, पानी पर्छ, कहिले जाडो हुन्छ, कहिले चाहिँ टेन्सन हुन्छ, फिकर हुन्छ, चिन्ता हुन्छ, अनि हामीलाई कहिले ऋण, कहिले कर्जा, महामारी, अनिकाल, बेरोजगारी धेरै हुन्छ, तनाव हुन्छ, छोराछोरीको बिल, लाइट बिल, पानी बिल, यो घर, घर बिल, पानी, धेरै टेन्सन छ यो संसारमा। तर केही समय यो संसारमा रहन्छ। अब संसारको अन्तमा गइसके पछाडि, हालेलुया, हामीलाई अनन्त अनन्त भनेको छ है। स्वर्गमा चाहिँ अनन्त अनन्त, अथवा नर्कमा चाहिँ अनन्त अनन्त, जहाँ चाहिँ बल्दै गरेको आगो, उम्लिँदै गरेको तेलबाट बचाउन येशू ख्रीष्ट आउनुभयो। तर पनि मानिस त्यो बाटोलाई होइन, छुट्टै बाटोलाई रोज्छन्, कुन कुन बाटोलाई रोज्छन्। अनि कसरी चाहिँ स्वर्ग जान हामीलाई वञ्चित गराइएको छ। स्वर्ग जाने बाटो येशूले खोलिदिनु भएको छ, र पनि यहाँ मानिसले जानी बुझी पनि त्यसलाई जाने बाटोलाई चाहिँ बन्द गरिदिएको छ। आमेन। र नरक भनेको एउटा जाने हामीले चाहिँ एकदम कठिनाइ हो। नरक जानलाई हामी जो कोहीलाई मन हुँदैन, इच्छा हुँदैन, तर स्वर्ग जानलाई हामी सबैको इच्छा मन हुन्छ। हामी भन्छौँ, हे प्रभु यसको आत्मालाई शान्ति होस्, यो नर्क वैकुण्ठ धाममा यसको बास होस्। त्यति सजिलै छैन भन्ने बित्तिकै, किनभने माउ चर्चा माउको लागि, बाछा चर्चा बाछाको लागि। तपाईँले यो संसारमा के गर्नुभएको छ? नरक जाने बाटो बनाउनु भएको छ कि स्वर्ग जाने बाटो बनाउनु भएको छ? त्यो तपाईँको हातमा छ। यहाँ परमेश्वरले तपाईँलाई जान्नुहुन्छ, परमेश्वरले तपाईँलाई जान्नुहुन्छ, तपाईँ परमेश्वरलाई जान्नुहुन्छ। दुई पक्षको कुरा हो। हामीले त यहाँनिर मानिसले उद्धार गर्न सक्दैन, मान्छेले मुक्ति दिन सक्दैन, मान्छेले स्वर्ग पनि लान सक्दैन, तर निर्णय चाहिँ तपाईँ र हाम्रो हातमा छ। आमेन। यहाँ दाउदले भजन सङ्ग्रह 9 हामीले हेऱ्यौँ भने पुस्तकलाई 9:17मा कसैले भजन सङ्ग्रह पढ्न सक्नुहुन्छ छ भने, छैन भने म आफै पढ्छु। दुष्टहरू चाहिँ पतालमै फर्केर जानेछन्, सबै जातिहरू जसले परमेश्वरलाई बिर्सिन्छ। आमेन। आउनुहोस् यो प्रार्थना गर्ने। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। वचन बोल्नेवाला म मनुष्य होइन, तपाईँको आत्मा रहेको हुन् र परमेश्वर हामी सबैलाई सुनेर सुनाउने दुई पक्ष तपाईँ रहनु। जसरी मोशा बोल्न नजान्नेसँग तपाईँ रहेर बोल्नुभयो, आज मसँग येशूको जय होस्, सबै मण्डली परिवारको भलो होस्। आमेन, आमेन। दुष्ट चालहरू पातालमै फर्की जानेछन्। यहाँनिर कस्तो धर्म अथवा कस्तो कर्म गएका छन्, सबैको जाने एकपल्ट त स्वर्गलोकमा जान्छन्। अनि त्यहाँनिर सिंहासनमा बस्ने चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि इन्ट्री हुन सक्छ या सक्दैन? अनि उसले यो संसारमा के कर्म गरेको छ?
त्यो कर्मको बारेमा पछाडि लैजाउँला, तर यहाँ के कर्म गरेको छ, कस्तो खालको कार्यहरू गरेको छ, के कार्य के काम गरेको छ यो संसारमा, अनि उसले चाहिँ यो संसारबाट नर्क, स्वर्गबाट नरक किन फालिन्छ भन्दाखेरि ऊ चाहिँ नराम्रो काम गरेको कारणले। गौ दान गर्नुहोस्, गाई दान गर्नुहोस्, हरेक थोक बलि होम बलिहरू गर्नुहोस्, तर तपाईँको मुक्ति छैन। तर मुक्ति छ त एउटै ठाउँमा, त्यो हो येशू ख्रीष्टमा। हालेलुया। अनि यहाँनिर किन फ्यालिन्छ भन्दाखेरि उसले स्वर्गको लागि कुनै ठाउँ राखेको हुँदैन, अथवा हामीले कुनै पनि ठाउँ राख्दैनौँ भने त्यहाँ स्वर्ग हामी जान सक्दैनौँ। किनकि फ्यालिने छ यस संसारमा, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे बौद्धिस्ट होस्, या जुनसुकै धार्मिक होस्, स्वर्गमा कसैको पनि थाहा छैन। कति मान्छेलाई यो कुरो भनौँ भने त के मरेर तैँले स्वर्ग देखेर आयो त्यसो भन्छ। तर एनिवे जेसुकै होस्, हामी जेसो धर्मशास्त्र बाइबललाई लिएर जान्छौँ, अगाडि बढ्छौँ भने अनि यहाँनिर परमेश्वरले हामीलाई आश्चर्य काम गर्नुहुन्छ। मत्ती 3:12 के भन्छ? मत्ती 3:12 भन्छ, उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलाहरूलाई पुरै सफल पार्नुहुनेछ र आफ्नो गहुँ भन्सारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ निफनेर आगोमा फालिनेछ। आमेन, हालेलुया। हामीले धान चामल, मैले अहिले योभन्दा अगाडि पनि भन्छु, धान चामल जे पनि हामी निफन्छौँ अनि भुस जति उडेर जान्छ, अनि के त अथवा गहुँ पनि निफान्छौँ, त्यसको भुस उडेर जान्छ। हामी आगो बाल्छौँ, कसैले गोबरको गुइठाको आगो बनाएर बालेको हुन्छ, कसैले चाहिँ भुसलाई चाहिँ बालेर आगो तापिरहेको हुन्छ, तर त्यो चाहिँ फ्यालिन्छ। हो, त्यसरी नै नर्कमा हाम्रो शरीर आत्मा जान्छ। तर योभन्दा अगाडि किन भन्दाखेरि आज नरकको बारेमा मैले तपाईँहरूलाई किन भन्दैछु भने नरक त्यस्तो चिज हो जो अहिले तपाईँलाई एउटा भुसको तुलनामा गरेको छ, त्यो फ्यालिनेछ कहाँ? आगो बल्दै गरेको आगोमा त्यो फ्यालिनेछ। अनि त सोच्नुहोस्, अलिकति हामीलाई पोलो भन्दा कति गाह्रो हुन्छ। अब त्यो समय हामी जब नरकमा फ्यालिन्छौँ, बल्दै गरेको आगो र उम्लिँदै गरेको तेल, उम्लिँदै गरेको तेल हुन्छ त्यहाँनिर। आथा मरे, बचाऊ, नाखो कसैले बचाउन सक्दैन। यो संसारमा त तपाईँलाई भन्नुभयो भने अहिले मलाई बचाऊ भन्नुभयो भने कोही बचाउन आउँछ, म झुन्डेर मर्छु भन्नुभयो भने झुन्डेर मर्न सक्नुहुन्छ, फाँसी लगाएर मर्छु भने फाँसी, हाम फालेर मर्छु भन्नुभयो भने हाम फालेर मर्नु, गाडीमै किचेर मर्छु भन्नु भने पाइन्छ, यो संसारमा पाइन्छ। तर त्यो संसार छ किडा मकोडो आगोले पनि जलाएर तपाईँलाई सक्दैन, मर्न पनि सक्नुहुन्न, झुन्डिन पनि सक्नुहुन्न, त्यहाँ केही पनि सक्नुहुन्न। आथा मरे पोलो, आथा मरे पोलो भन्दै आगोको ज्वालोले तपाईँलाई पोलिरहेको हुन्छ, बल्दै गरेको आगोले तपाईँलाई जलम बनाइरहेको हुन्छ, अनि उम्लिँदै गरेको तेलले भुक्लु भुक्लु भुक्लु। याद गर्नुहोस्, त्यो पिठो मुछेको चामल रोटी सेलरोटी घुमाउँदा तातो तेलमा हाल्दा कस्तो हुन्छ, कुनै कुनै घुमाएर हाल्दा भुल्लुक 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 गरेर उम्लिन्छ, अनि टक्क निकालेर टक्क खान्छौँ हामी। त्यसरी नै त्यस्तो उम्लिँदै गरेको तेलमा हाम्रो शरीर हाल्दा कस्तो होला, हाम्रो आत्मा हाल्दा कस्तो होला, सम्झिनुहोस् एकछिन। हालेलुया। परमेश्वरलाई महिमा होस्, तपाईँहरूको घरमा भलो होस्। यो किनभने जब परमेश्वरले हामीलाई यो कुराहरू, यो क्याटेगोरीहरू किन दिनुहुन्छ? मत्ती 5:29 कसैले पढ्नुहोस् त, ठुलो आवाजले। मत्ती 5:29 सक्नुहुन्छ कसैले?
मत्ती 5:29 लेखेको छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फ्याँकिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फ्यालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ।
आमेन। तिम्रो आँखाले पाप गर्छ भने तिम्रो आँखालाई निकालेर फ्यालिदेऊ। तिम्रो हातले पाप गर्नबाट लम्काउँछ, चोरी गर्न, डकैती गर्न लगाउँछ भने त्यसलाई फ्यालिदेऊ, तर नरकमा पुरै शरीर जानुबाट बचिन्छ। आमेन। किनभने हामीहरू कति कुरामा अभिलाषाको कुराहरू, आँखा भनेको अभिलाषाका कुरा, हेराइको कुराहरू, सोचाइको कुराहरू हामी हेर्ने बित्तिकै हो यो त्यो आँखाको खराब, ओ बुढो त्यो डुङ्स, त्यो एउटा सोचको फरक। हाम्रो यो कुराहरूले के के गर्छ भने हामीलाई नरकमा जानबाट हामीलाई तयारी बनाएको छ। हामीले वचनलाई फलो गर्नुपर्छ। यो वचन किनभने यसले चाहिँ हामीलाई, किनभने सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो एउटै कुरा हो, हाम्रो शरीरलाई हामीले गुमाउनु हुँदैन। अर्थात् एउटा चिजले गऱ्यौँ भने हामी पापमा नरकमा हामी जानु हुँदैन। किनभने हाम्रो जब जब हामी कुनै पनि काम गर्छौँ भने हाम्रो सोचाइमा, बोलाइमा, हाम्रो कार्यमा, काममा, हाम्रो जुनै ठाउँमा पनि हामीले त्यहाँनिर नराम्रो सोच राखेका हुन्छौँ, नराम्रो विचार राखेका हुन्छौँ। अनि त्यतिखेर शैतानले हामीमाथि आक्रमण गर्छ अनि हामी यो संसारको शासकको निम्ति मात्रै पुजारी हुन सक्छौँ। त्यस कारणले परमेश्वरले कहिले पनि निस्वार्थ भावनाले काम गर्नुभएको छ, निस्वार्थ तरिकाले उहाँले काम गर्नुभएको छ। हामी जहिले पनि हाम्रो शरीरलाई अथवा हाम्रो कार्यलाई, हाम्रो कामलाई घुमाउनु हुँदैन। हामीले हेर्यौँ भने कतिपय घरमा बाबुआमा सेवा सङ्गतिमा जान्छन् भने छोराछोरी आउँदैनन्, छोराछोरी आयो भने बाबुआमा आउँदैनन्, अनि कति मानिस श्रीमान आयो भने श्रीमती आउँदैनन्, श्रीमती आयो भने श्रीमान आउँदैनन्। यसले के गराउँछ भने म त तपाईँहरूलाई सिधै भन्छु, माउ चर्चा माउको लागि, बाछा चर्चा बाछाकै लागि। कोही एकजना आयो भने मण्डली चल्दैन भनेर नसोच्नु होला, मण्डलीको लागि होइन, हाम्रो आफ्नो लागि हो। किनभने उकाली र ओह्राली धाइयो, ओह्राली धाइयो, हे हे येशू पाइयो, अरू त के चाहियो। हामी उकाली धायौँ, ओह्राली धायौँ, बन्जानी धायौँ, अब हामीलाई येशू पाइयो, अब के चाहियो? केही पनि चाहिएन। येशूलाई मनन गर्ने हप्तामा एक दिन आउँछ, त्यो दिन हामी आनन्दको साथमा, रमावटको साथमा हामीले परमेश्वरको महिमा गर्नुपर्छ। त्यसले गर्दा हाम्रो घर परिवारमा अशुद्ध आत्माको आक्रमणबाट हामी आफै सक्षम हुन सक्छौँ। आमेन, हालेलुया, हालेलुया। मत्ती 7:13 के भन्छ पढ्नुहोस् त कसैले। मत्ती 7:13
मत्ती 7:13।
भेट्नुभयो?
साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्‍याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्।
आमेन। पढाइमा आशिष दिनुभयो। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्ने धेरै हुन्छन्। यो संसारमा धेरै छन्, तर कठिनाइ छ हामीलाई स्वर्ग जानलाई कठिनाइ छ। सानो ढोका छ, यसरी छिर्ने कि यसरी छिर्ने कि यसरी छिर्ने कि यसरी छिर्ने, कसरी छिर्ने? हाम्रो जीवनमा हामी काहीँ बाटोमा हिँड्दैछौँ भने याद गर्नुहोस्, यसरी काँटा लागेको छ, यता ढल्क्यो भने घोच्छ, यता ढल्क्यो भने झोक्छ, यसो गर्यो भने ढल्छ, बा खाडीमा पडिन्छ कि। हाम्रो जीवन हरेक पाइलामा हामीलाई समस्या छ, हरेक बोलीमा समस्या छ, हरेक गराइमा समस्या छ, हरेक चिजमा हाम्रो समस्या छ। अनि हामी यो संसारको धाँजासँग हामी हिँड्यौँ भने यहाँ फराकिलो छ, आया गर्दा पनि भयो। अब यहाँ तपाईँले प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु यो सुन्नुभयो भने आऊ त्यतातिर लाग्छन् सबै। हालेलुया भन्नुहोस् न आमेन। किनभने यो ढिचुक ढिचुकतिर सबै लाग्छन्, तर हामी परमेश्वरको भजन गायौँ भने खिल्ला गर्छन्, मजाक गर्छन्। तर तपाईँलाई लैजाने स्वर्ग यही बाटो हो, यही माध्यम हो, जो कि तपाईँलाई गिल्ला गर्छन्, हाँसो गर्छन्, मजाक उडाउँछन् केही समय केही छिन, तर तपाईँ निराश नहुनुहोस्, तपाईँ परमेश्वरमा अगाडि बढ्नुहोस्, तपाईँ एक दिन अवश्य नै स्वर्गको ढोका खुलिन्छ। आमेन। किनभने प्रभुले भन्नुभएको छ, जो गिल्ला गर्छ, जो हाँसो गर्छ, जो मजाक गर्छ, तँलाई होइन, त्यो मलाई गरेको हो। निरुत्साहित नहौ, साहस गर, तेरो साथमा म छु। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरका जनहरू, हामीहरू कहिले पनि निराश हुनु हुँदैन। हामीलाई मजाक उडायो भने निराश हुनु हुँदैन, किनभने परमेश्वर हाम्रो साथ। आमेन। 14 के लेखेको छ थाहा छ? पढ्न सक्नुहुन्छ?
किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेट्टाउने थोरै नै हुन्छन्।
आमेन। पढाइमा धेरै आशिष हुनु।
किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै मात्रै हुन्छ। आमेन। येशू ख्रीष्टले भन्नुभएको छ, हेर म जाँदामा नै भलाइ छ, नरौ मेरो लागि, म जाँदामै भलाइ छ, म तिमीहरूको लागि स्वर्गमा ठाउँ बनाउनेछु। भन्नुहोस् न आमेन। यो वचनमा भनेको छ, म स्वर्गमा तिमीहरूको लागि ठाउँ बनाउनेछु। अनि प्रभुले बनाएको ठाउँमा जान हामी को को रेडी छौँ? यहाँ कठिनाइ छ, यहाँनिर समस्या छ, खाँदामा, बोल्दामा, हिँड्दामा, डुल्दामा हामीलाई हरेक कुरामा समस्या छ। अलिकति कसैलाई भने क्रिस्तानी, हेर न क्रिस्तानी, कसैलाई केही भनौँ भने पनि हेर न क्रिस्तानी। हामीलाई हरेक तरिकाले, हामीले त जीवनको बाइबल, हाम्रो जीवनको बाइबल यो हो। भन्नुहोस् न आमेन। हाम्रो जीवनको बाइबल यो हो। तर मानिसले चाहिँ तपाईँ र मलाई बाइबल बनाएको छ। आमेन। किनभने मानिसले तपाईँ र मलाई यसले बाइबल बनाएको छ। हामी के खान्छौँ, के गर्छौँ, के आइन्छौँ, कोसँग कसरी बोल्छौँ, के गर्छौँ, उनीहरूले एक एक रिजल्ट राख्छन् अनि भोलि भन्छन्, ओ हेर न त क्रिस्तानी, हेर न त क्रिस्तानी। आमेन। हामीलाई धेरै कठिनाइ छ प्रियहरू, धेरै कठिनाइ छ, धेरै समस्या छ। अनि हामीलाई मजाकमा उडाउने अनि हामीलाई नै नराम्रो बनाउने अनि विनाश, समस्या अन्धकारको शक्ति हो। आमेन। मत्ती 8:12 यहाँ के भन्छ, म तपाईँहरूलाई पढ्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछन् र दाहा किट्नेछन्। आमेन। यो संसारको राज्य अथवा यो संसारको शासकको शक्ति, जतिले यो संसारको शासकलाई अथवा दियाबलसलाई जसले मानेको छ, जसले बोलेको छ, यही कुरालाई छ, बाहिर अन्धकारमा फालिनेछ, त्यहाँ मानिसहरूले रुनेछन्, दाहा किट्नेछन्, अनि त्यो आगो दर्किनेछ, दाहा किट्नेछ। प्रभु मलाई बचाउनुहोस्, आउँदैन त्यतिखेर। प्रभु, प्रभु मलाई सुरक्षा दिनुहोस्, प्रभु मलाई यो आगोको दलदलबाट निकाल्नुहोस्, मलाई पोलो अथा तँलाई पहिले भनेको थियो नि, त्यो पुस्तकमा लेखेको थियो, खै प्रभु अब मलाई बचाउनुहोस्, म त्यहाँबाट जानेछु, फेरि मेरो आमा काका बाउ दाजुभाइ दिदीबहिनी इष्टमित्र गाउँलेलाई सबैलाई सुसमाचार नाखो, परमेश्वरले भनिदिनुहुन्छ नाखो। आमेन। त्यो समस्या बितेर गइसके, टलेर गइसक्छ। अनि जब नोहाले नाउ बनाउँदै गर्दा नोहालाई पागल बनाइदिए, खराब बनाइदिए। उनले त परमेश्वरको आज्ञालाई मानेका थिए अथवा परमेश्वरको वचनलाई पालन गरेका थिए। नोहा तिमीले नाउ बनाऊ अनि सबैलाई भनिदेऊ, सबैले नाउ बनाउनेछन्। खिसी उडाए, मजाक उडाए, तर उनीहरूको परिवारले नाउ बनायो। ठिक समय परमेश्वरले तोकेको समय, परमेश्वरले बोलेको समयमा पानी पर्यो अनि यो संसार के मानिस के पशु के प्राणी सबै पानीले डुबाएर नष्ट बनाइयो। परमेश्वर सबै कुरो टलेर जान्छ, परमेश्वरको वचन कहिले पनि टलेर जान्छ। त्यस कारणले हामीले कहिले पनि परमेश्वरको वचनलाई हल्का लिनु हुँदैन। यो बहुत बहुमूल्य कुरा हो। हामीले यसलाई चाहिँ एकदम आशिषित कुरा हो। हामीले धेरै कुराहरू बुझ्नुपर्छ। जब पानी पर्यो अनि तसनस भयो अनि नोहासँग सबै नाउमा आउन त चाहन्थे, तर परम परमेश्वरले बन्द गरिदिएको ढोका कसैले पनि खोल्न सक्दैन। हालेलुया। परमेश्वरले बन्द गरेको ढोका कसैले पनि खोल्न सक्दैन, किनभने म परम प्रभु हुँ, म परमेश्वर हुँ। परमेश्वरले भन्नुहुन्छ म परम प्रभु हुँ, परमेश्वर हुँ, अनि मेरो छोराछोरीलाई म सुरक्षा गर्छु भनेर भन्नुभएको छ। तर त्यो समयमा गिल्ला गरेको कारणले उनीहरू के भयो, संसारमा के गाई के पशु के प्राणी के मानिस सबै नष्ट भयो। आज पनि हामीले यो वचनलाई फलो गरेनौँ भने त्यही पछाडि गएर नोहाको जस्तो नहोस् हाम्रो जीवनमा। प्रभुले तपाईँहरूको जीवनमा घरमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। वचनद्वारा तपाईँहरू अगाडि बढ्नुहुन्छ, मलाई विश्वास छ। आमेन। मत्ती 16:23 के भन्छ? मत्ती 16:23, तर फर्केर न उहाँले पत्रुसलाई भन्नुभयो, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। आमेन। हामीले हेऱ्यौँ भने किन चाहिँ आफ्नो चेलालाई त्यो शब्द गर्नुभयो? किनभने त्यो समय उसलाई जे पनि देख्नु चुलबुले थियो, जे पनि देख्नु पर्थ्यो त्यो रियलमा हुन्थ्यो। उसले भाले बाँच्नुभन्दा अगाडि प्रभुले भन्नुभएको थियो, पत्रुस तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। म किन गर्नु प्रभु, म त तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु। जब प्रभुलाई लगियो 3 पल्ट उसले इन्कार गर्यो, अनि प्रभुले ऊपट्टि हेर्नुभयो, अनि त्यतिखेर ऊ थाप्लो ठटेर रुन थाल्यो। आमेन। यहाँनिर हामीले बाइबल धर्मशास्त्रबाट हेऱ्यौँ भने यहाँनिर धेरै बहुमूल्य कुराहरू पाउँछौँ, तर हामीलाई थाहा छ कि परमेश्वरको वचन धन्यका हुन् तिनीहरू, तैँले त मलाई देखेको छस् र विश्वास गर्दैन। धन्यका हुन् तिनीहरू जसले मलाई देख्दैनन् र पनि विश्वास गर्छन्। आमेन। हामीहरू प्रभुलाई नदेख्ने तर बाइबल धर्मशास्त्रद्वारा हामी तपाईँले देख्दछौँ। आमेन। अनि हामी विश्वास गर्दछौँ। अनि हामीलाई चाहिँ तपाईँलाई भन्नुभएको धन्यका हुन् तिनीहरू जसले मलाई देख्दैन र पनि विश्वास गर्छ। हालेलुया। 24 कसैले पढिदिनुहोस् त।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
आमेन।
आमेन।
यहाँनिर खुल्ला चेतावनी दिनुहुन्छ, यदि कोही मसँग आउँछ भने आफैले आफैलाई इन्कार गरोस्। म को हो, म के हो, मलाई सबै बिर्सेर परमेश्वरमा स्ट्रेट ट्राई स्ट्रेट बाटो भएर परमेश्वरको पछि लाग्नुपर्छ। मेरो बाउ, मेरो आमा, मेरो काका, मेरो हजुरबाले, मेरो हजुरआमाले मलाई के भन्लान्, कसले के भन्लान्, बा भोलि मलाई कसैले के भन्लान्, म भोलि म प्रभुमा आएँ भने क्रिस्तानी भयो भने मलाई कसले के भन्ला, मलाई बा क्रिया पो गर्दैन कि के पो भन्दैन, योतिर सोच्नुभयो भने प्रभुको पछि नलाग्दा हुन्छ। बाइबलमा स्पष्ट भनेको छ, किनभने जो मेरो पछि आउँछ त्यसले सबै थोक त्यागोस्। आमेन। तपाईँले सबै थोक त्याग्नुपर्छ, आफ्नो बाउ आमा काका। यो बाइबलमा भनेको छ, म धेरै बाउ आमा, धेरै छोराछोरी, धेरै दिदीबहिनी, धेरै दाजुभाइ तँलाई दिनेछु। हालेलुया। आज मैले धेरै पाएको छु। हाँ, जोरदार येशूलाई ताली। यस कारणले हामीहरू विश्वास गर्नुपर्छ, हामी संसारका दाजुभाइ भन्दा पनि आत्मिक दाजुभाइ हाम्रो लागि ठुलो महत्त्वपूर्ण हुन्छ। आमेन। किनभने परमेश्वरले सिकाएको कुराहरूमा हामी हिँड्नुपर्दछ। के येशूका भाइहरू थिएनन् र येशूकी आमा थिएनन् र? थिए, तर पनि उहाँले सबैलाई मेरा दाजुभाइ, मेरा दिदीबहिनी यिनीहरू हुन् भनेर अरूलाई देखाउनु भयो। किन? उहाँलाई थाहा थियो सत्यको आत्माद्वारा हामीहरू छौँ। आमेन। 25 के लेखेको छ पढिदिनुहोस्।
किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ।
आमेन। जसले आफ्नो प्राण बचाउन खोज्छ त्यो आफ्नो प्राण गुमाउनेछ। जसले आफ्नो प्राणलाई गुमाउन खोज्छ त्यसको प्राण बचाइनेछ। बचाउने प्राण तपाईँ र मेरो हातमा छैन, यो चाहिँ परमेश्वरको हातमा छ। आमेन। अनि हामीहरू कुनै कुरा सोच्छौँ भने, कुनै कुरामा कार्य काम गर्न खोज्छौँ भने हामी आफैले आफैलाई चाहिँ कम्प्युटरको साथमा भन्न सक्छौँ कि हामी रोगी थियौँ। अघि हाम्रो नानीले भन्नुहुन्थ्यो म बिमारी थिएँ, म हस्पिटल गएँ। किनभने हस्पिटल जानुभन्दा अगाडि डक्टरहरूका डक्टर हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि हाम्रो परमेश्वर वैद्य हुनुहुन्छ, अनि दबाई उहाँको साथमा छ। सबै मरेको लाजरसलाई जीवित पार्नुभयो, मरेको नानीलाई जीवित पार्नुभयो, आफै पनि मरेर जीवित हुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि जब हामी यस्तो परमेश्वर पाएका छौँ, यस्तो परमेश्वर पाएका छौँ, यति परमेश्वर पाएका छौँ कि हामीलाई सबै थोक दिने महान परमेश्वर हुनुहुन्छ। बस उहाँको नाउँ खाइदिए पुग्छ हामीलाई, उहाँको नाउँ खाइदिए पुग्छ हामीलाई, येशू धन्यवाद भने पुग्छ हामीलाई, येशू धन्यवाद भने पुग्छ हामीलाई, प्रभु महिमा होस् तपाईँलाई भने पुग्छ हामीलाई। यही हो सबैभन्दा ठुलो दबाई र गवाही। आमेन। 26 जय भाइ पढिदिनुहोस् त ठुलो स्वरले।
सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ?
आमेन।
आमेन।
सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसहरूले के लाभ हुन्छ अथवा मानिसले आफ्नो प्राण सट्टामा के दिन सक्छ? मानिसले के नै दिन सक्छ? सबै थोक गर्छ, धन सम्पत्ति, सोना चाँदी, हिरा मोती जति नै जरात गरे तापनि एक दिन त यो संसार छोडेर जानै पर्छ। अनि त्यो जानको लागि, त्यो कार्यको लागि, त्यो कामको लागि हामीले अहिले नै यहाँनिर फैसला गर्नुपर्छ। किनकि 27 लेख्छ, किनकि मानिसहरूको पुत्र आफ्नो पिताको महिमा आफ्नो स्वर्गदूतसँग आउनेछ र त्यस बेला उहाँले हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ। आमेन। तपाईँ र मैले के काम गरेका छौँ? यो संसारमा के गरेका छौँ? मजाक उडाएका छौँ कि अर्काको कुरा काटेका छौँ कि अर्काको धन सम्पत्तिलाई लालच गरेका छौँ कि अर्काको श्रीमतीमा लालच गरेका छौँ कि के के गरेका छौँ त यसमा? या त तपाईँले भोकालाई खाना दिनुभएको छ कि नाङ्गालाई लाउन दिनुभएको छ, या गरिबीहरूलाई तपाईँले सहयोग गर्नुभएको छ कि तपाईँले के गर्नुभएको छ? यसको इन्साफ परमेश्वर बादलमा आउँदा तपाईँले मृत्यु पछाडि स्वर्गलोकमा र यो संसारमा बादलमा आउँदै गर्दाखेरि परमेश्वरलाई दिनुपर्छ। आमेन। किनभने यहाँ धर्मशास्त्रमा लेखेको वचन पुरा हुनको लागि नै यो भएको हो। आमेन। यहाँ 28मा लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरू मध्ये कतिले मानिसहरूले पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन। आमेन। जबसम्म परमेश्वरको बादलमा नआएको नदेखुन्जेल हामी मृत्यु के हो भन्ने हामीले चाख्ने छैनौँ। परमेश्वर जब अब हामी परमेश्वरको नजिक जानेछौँ अनि मात्रै हामीलाई यो थाहा हुन्छ। किनभने यो संसारमा एउटाले जाँतो पिन्दै गरेको घुम्दै गरेको हुन्छ, एउटालाई उठाइ लगिन्छ, अर्को ती बसिरहेको हुन्छ, अरू हजारौँको भिड हुन्छ, अरू उठाइ लगिन्छ, अरूलाई छोडिन्छ। किनभने एउटा तपाईँहरूलाई भेरी स्याम्पलको कुरा हुन्छ। जाँड छान्दै गरेको गाउँमा देख्नुभएको होला, एउटा प्लास्टिकको त्यो एउटा झोला हुन्छ, प्लास्टिकको एउटा तारे झोला हुन्छ, त्यो चाहिँ जाँड हाल्छन् अनि चुङ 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 गरेर छान्छ। अनि के हुन्छ, अघि नै भुस र पिरो जस्तै त्यो चाहिँ निफानिएर त्यो रस जति चाहिँ मुनि जान्छ अनि छोक्रा जति चाहिँ माथि रहन्छ। त्यस्तै हामीलाई परमेश्वरले त्यही रूपमा हामीलाई गर्नुहुनेछ। हामीहरू चाहिँ के गर्ने, हामीलाई स्वर्गमा लैजानलाई परमेश्वरले छान्नुहुन्छ। के त्यसरी छान्नुहुन्छ, को चाहिँ स्वर्गमा आउने लायकको छ, छानी छानी अनि तान्नुहुन्छ हामी। भन्नुहोस् न आमेन। किनभने जब हामी यो बुझ्दछौँ अनि जान्दछौँ अनि मात्रै हामी स्वर्गको ढोका हामी घटघटाउन सक्छौँ, अनि मात्रै लायकमा हुन्छौँ। यहाँनिर हेऱ्यौँ भने गाईदान गोदान दुनियाँ गान गरेका छन् मान्छेहरू, तर स्वर्गमा पुगेपछि मलाई चिन्नु भएन, म त यहाँ, म त प्रधानमन्त्री हो, म त राष्ट्रपति हो, म त यहाँ न्यायाधीश हो, ठुल्ठुला पदको। त्यहाँनिर कोही धाँधली चल्दैन, कोही दादागिरी चल्दैन, कुनै रुपियाँ पैसा चल्दैन, कुनै धनी कुनै गरिब चल्दैन। त्यहाँ त चल्छ परमेश्वरको कानुन। हालेलुया। जोरदार यीशुलाई तारिफ। किनभने परमेश्वरको कानुनमा धनी गरिब रुपियाँ पैसा केही पनि चल्दैन। परमेश्वरको राज्यमा भनेको प्रेम भावना र तपाईँले गर्नुभएको कार्य के हो, तपाईँले गर्नुभएको सिद्धान्त के छ, त्यसको लागि मात्रै परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। दोस्रो थेसलोनिकको नौमा यहाँ लेखेको छ, म तपाईँहरूलाई पढेर सुनाउँछु। तिमीहरू अन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछ। आमेन। परमेश्वरको उपस्थितिबाट अलग रहनेले दण्ड भोग्छ, अथवा परमेश्वरको नियम र कानुनभन्दा विपरीत रहेर कार्य गरौँ, काम गरौँ भने त्यसले यो दण्ड पाउँछ। बल्दै गरेको आगो, उम्लिँदै गरेको तेल, नरकको खाल्डो, आखा मरे मरे भन्छ, यत्र यत्र किराले टोक्दा पनि केही हुँदैन त्यहाँ, एकदम मरे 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 मरे। हालेलुया। यहाँनिर चाहिँ परमेश्वरको महिमाको लागि हामीहरू जब परमेश्वरसँग हामी जब अलग हुन्छौँ अनि मात्रै शैतानले हाम्रो जीवनमा एट्याक गर्छ, अनि मात्रै हाम्रो जीवनमा शैतानले चाहिँ परमेश्वरबाट अलग हुने, महिमाबाट अलग हुनेले के पाउँछ? के पाउँछ? दण्ड पाउँछ। आमेन। त्यो दण्ड के हो? बल्दै गरेको आगो, उम्लिँदै गरेको तेल। अब सोच्नुहोस्, उम्लिँदै गरेको तेलमा कति कठिनाइ छ, बल्दै गरेको तातो चाहिँ आगोमा कति कठिनाइ छ। इक्जाम्पल भेरी स्याम्पल छ। र अब यहाँ हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने यहाँनिर हाम्रा यूहन्नाले लेखेका छन् प्रकाश 19:20 तब त्यो पशु र त्यसको उपस्थिति अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्नि कुण्ड जिउँदै फालियो। आमेन। तपाईँहरूलाई थाहा छ यो संसारमा झुटो शक्ति आउँदैछ, झुटो शिक्षा आउँदैछ, जसको नम्बर अघि पनि हामीले सुन्यौँ, अरूबाट पनि 667 यो संसारमा आउँदैछ। यसबाट चाहिँ के छ भन्दाखेरि अनि हामीहरू यसलाई पुज्नेहरू, त्यसलाई मान्नेहरू, त्यसलाई गर्नेहरूलाई चाहिँ के छ, नरकको अग्निकुण्डमा फ्यालिनेछ। आमेन। नरकको अग्निकुण्डमा फ्यालिनेछ। यसको चाहिँ केही पनि छैन। अनि यहाँनिर हामीले कुनै पनि झुटो अगमवक्ता होस् या झुटो बोल्ने कुराहरू, अगमवक्ताले अगमबाणी बोल्छ भने त्यसमा झुटो बोल्यो भने अथवा कुनै पनि, त्यस्ता मैले भने नि यहाँ कोही पनि यहाँ छोडिने छैन, किनभने परमेश्वरको प्रेमभन्दा अथवा परमेश्वरको नियमभन्दा विपरीत जानेको लागि सिधै नरकको ढोका छ। अनि तपाईँ स्वर्ग जाने खोज्नुहुन्छ, स्वर्ग जानलाई रहर छ, तर रहर गर्नेको मात्रै जान्छ गोठको बहर। आमेन। अब जब रहर गर्नुहुन्छ भने समस्या आउँछ, कठिनाइ आउँछ, टेन्सन आउँछ, फिकर आउँछ, चिन्ता आउँछ, महामारी आउँछ, धेरै आउँछ, तर त्यसको सामना गर्नु पर्यो। भन्नुहोस् न आमेन। नभए अघि मैले भने जस्तो टुक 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 टुकमा जानुभयो भने केही पनि छैन। आहा, वाह क्या दियो, आ, ने, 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 दियो, दियो, दियो। अब त्यहाँ कसले भजन सुन्ने, प्रभुमा सधैँ आनन्द गर, होइन? कसले राम्रो डान्स गर्छ भनेर त्यतातिर हेर्छन् मान्छे। तर हामी जब त्यो ढिचुक ढिचुक भन्दा प्रभुमा सधैँ आनन्द गर भनेर हामी केही समय परमेश्वरमा हामीले आफ्नो आत्मालाई बिसायौँ भने त्यहाँनिर शान्ति छ, त्यहाँनिर महिमा छ, त्यहाँनिर स्वर्गको ढोकाहरू खोलिएको छ, त्यहाँनिर स्वर्गको बाटोहरू छ। आमेन। यहाँ प्रकाश 21:8 लेखेको छ, बुझ्नुभयो नि? म यो अन्त्य गर्दैछु, यो सुन्नुहोस् होला, धेरै ध्यानले सुन्नुहोस् होला। अब को को जान सक्दैन त स्वर्ग? हालेलुया। जो यहाँ जान नसक्नेहरूलाई यहाँनिर वचनद्वारा दिएको छ। म बोल्दैन, तर वचनले बोल्छ। नरकमा फ्यालिने व्यक्तिहरूको वचनद्वारा। स्वर्ग जानलाई सबैलाई रहर हुन्छ, तर रहर भएर मात्रै होइन, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजहरू र झुट बोल्ने सबैको हिसाब आगो र गन्धकको कुण्ड हुनेछ। यो यसको नाम हो दोस्रो मृत्यु। आमेन। कुरो बुझ्नुभयो नि? यो छवटा क्याटेगोरीमा उहाँले राखिदिनु भएको छ परमेश्वरले। अब यो कुरामा हामीले विश्वासीहरू, अविश्वास गर्नेहरूलाई, यहाँ घिनलाग्दा कुराहरू, भड्काउने कुराहरू, हत्यारा गर्ने कुराहरू, व्यभिचार गर्ने कुरा, व्यभिचार भन्नेको सोचको व्यभिचार मात्रै होइन, कार्यको व्यभिचार मात्रै होइन, सबैको व्यभिचार हुन्छ। सोचको पनि व्यभिचार हुन्छ। मान्छे मार्दाखेरिको पनि व्यभिचार भन्ने आउँदैन। त्यसको चाहिँ के छ भने हरेक काममा जेमा तपाईँ व्यभिचार गर्नुभएको छ त्यो व्यभिचार भनेको एउटा छोरा मान्छे र छोरी मान्छे सम्बन्ध हुने बित्तिकै त्यो व्यभिचार भनिँदैन। व्यभिचार भनेको धेरै कुराहरू आउँछ त्यसमा। आमेन। अनि जादुगर, मूर्ति पूजा, जादुगरहरू जो जादु टुनामुनाको तान्त्रिक गर्छ, त्यसले जहिले पनि अर्कोलाई धोका दिने काम गर्छ, अर्कोलाई दुःख दिने काम गर्छ, जसले पनि त्यसले चाहिँ अर्कोलाई बिमार बनाउने, अर्कोलाई घर बसमस बनाइदिने काम गर्छ। मूर्ति पूजाहरू अनि झुटो बोल्नेहरू, आज म तपाईँलाई यो गर्छु उ गर्छु भनेर तुरा आश्वासन दिन्छन्, तर झुटो बोल्नेहरू यो चाहिँ परमेश्वरको राज्यमा नाखोज है। सबैको हिसाब आगो र गन्धक दन्कने कुण्ड हो, त्यो चाहिँ मृत्यु कुण्ड अर्थात् अग्निकुण्ड। आमेन। अग्निकुण्डमा तपाईँ र हामी जाने या स्वर्ग जाने। त्यस कारणले यो क्याटेगोरी प्रकाश 21:8 तपाईँहरूले बुझ्नुहोस् र यसलाई मनन गर्नुहोस् र यसलाई पढ्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँ र तपाईँको घर परिवारले आशिष पाउनेछ। आमेन। अनि यो कुरालाई हामीले मानेर अगाडि बढ्नुपर्छ अनि प्रभुले तपाईँ र तपाईँको घरमा परिवारमा आशिष दिनुहुन्छ। अनि यो।